आजको यो भिडियो पनि उनै राजकुमार सूचीकार अनि उनकी 3 वर्षीय छोरी कृष्णमाया सूचीकारप्रति नै समर्पित रहेको छ।
अब पहिला त हिँड्ने बोल्ने बाबा भन्ने सबै गर्ने, मैले ठेला लिएर आउँदाखेरि मेरो बाबा भनेर मलाई टाढैदेखिबाट बोलाउँथे। अहिले आएर चाहिँ एक्कासी आएर न बोल्न सक्छ न हिँड्न सक्छ, जस्तो राख्थ्यो त्यस्तै हुन्छ। मैले कति ठाउँमा नारायणघाट पनि लगेर देखाएँ, काठमाडौँ पनि लगेर देखाएँ, कसैले पनि तेरो छोरीलाई यस्तो रोग लाग्यो भनेर कसैले पनि भन्दैनन्।
निकै अनौठो रोगले ग्रसित यी 3 वर्षीय सानी नानी कृष्णमाया सूचीकार, जो पैसा अभावकै कारणले गर्दा उपचार नपाएर छटपटिरहेकी छिन्। जब यी राजकुमार सूचीकारले आफ्नो पीडालाई लिएर विभिन्न मिडियामा गए, त्यसपछि सहयोगी मनहरूबाट सहयोग पनि जुट्न थालेको छ। त्यही सहयोगी मनहरूले दिएको सहयोग यिनकी छोरीको उपचारका लागि सहज होस् भनेर हामीले उनलाई हस्तान्तरण गर्यौँ। त्यसपछि हामीले तत्काल यी सानो नानुको समस्यालाई अस्पतालसम्म पुर्याउने निधो गर्यौँ अनि हाम्रो मिडियाको टिम नारायणी सामुदायिक अस्पताल भरतपुर पुग्यो अनि हामीले भेट्यौँ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर निश्चल मास्केलाई। जब उहाँले यो समस्यालाई हेर्नुभयो, त्यसपछि उहाँले यो लाखौँ करोडौँमा देखिने एउटा समस्या हो भन्नुभयो।
भनेको एकदमै रेयर हो, यो लाखौँमा करोडौँमा देखिने समस्या हो। मैले पनि अब यो मेडिकल फिल्डमा आएको लगभग 2008बाट भनौँ न, मैले एमबिबिएस पास गरेको लगभग 10 वर्ष भयो। एक दशकको अवधिमा मैले एउटा मात्र केस देखाएको छु। उसको त्यही हो, उसको सम्पूर्ण ब्रेनले कन्ट्रोल गर्ने सबै शरीरको फङ्सन चाहिँ बिस्तारै बिस्तारै ह्रास आउँदै जान्छ। जस्तै सुन्न कम हुन्छ होइन, आँखा तपाईँको कान के अरे आँखाले देख्न कम हुन्छ, कानले सुन्न कम हुन्छ होइन, उसले चाहिँ बोली कम्ती हुँदै जान्छ, उसले उसको बुझ्ने क्षमता हुन्छ त्यो कम हुँदै जान्छ। अब शरीर हात खुट्टाहरू चाहिँ तपाईँको बिस्तारै लुलो हुँदै जान्छ, त्यसपछि हिँड्न सक्दैन होइन। त अब लास्टमा गएर बेड रिटर्नै हुन्छ, हात खुट्टा चलाउन नसक्ने होइन, अब कहिलेकाहीँ निल्न गाह्रो हुने, बिस्तारै बिस्तारै त्यो समस्याहरू आउँदै गर्छ। अब हेरौँ, अब पहिला एमआरआई, हामी एमआरआई गर्छौँ। अब एमआरआई एउटा एमआरआई गरेर अनि त्यसपछि एमआरआईबाट एउटा प्रोभिजनल डायग्नोसिस भन्छौँ हामी, प्रोभिजनल डायग्नोसिस दिन्छौँ। त्यसपछि स्पेसिफिक डायग्नोसिस गर्नलाई थप जाँचहरू गर्नुपर्ने हुन्छ।
डाक्टर निश्चल मास्केकै सल्लाह अनुसार हामीले एमआरआई गर्नको लागि त्यहाँ सेवा उपलब्ध नभएपछि चितवनको पुरानो मेडिकल कलेजमा लग्यौँ, जहाँ हामीले यी सानो नानुलाई भर्ना गरेर राख्नुपर्ने भयो। एमआरआई गर्दा ठुलो मान्छे भएको भए त नचलिकन बस्न सक्छन्, तर साना बालबालिकाका लागि त्यस्तो हुँदो रहेनछ। करिब 1 घन्टासम्म लट्ठाएर राख्नुपर्ने रहेछ। अनि यस्तो समस्या भएको बच्चाको हकमा भने निकै जोखिम हुने कुरा पनि हामीले थाहा पायौँ। तैपनि हामीले राजकुमार सूचीकारज्यूको पर्मिसन अनुसार डाक्टरको सल्लाहमा नै यी सानो नानीलाई भर्ना गर्यौँ एमआरआईको लागि। एमआरआई गर्नु पूर्व धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने रहेछ बच्चाको हकमा। धेरै इन्भेस्टिगेसनहरू पनि गर्नुपर्ने देखियो यो समस्याको हकमा। एमआरआई गरेको करिब करिब 12,000 रुपियाँ लाग्ने निश्चित भएको थियो। त्यसबाहेक भर्ना गरेका र अन्य खर्चको पनि हिसाब आउन बाँकी नै थियो। त्यसपछि हामीले यी नानुलाई भर्ना गर्यौँ र हामी पुनः आउने बाचा गर्दै बिदा भयौँ। अब बाँकी सम्पूर्ण कुरा यो भिडियोबाट। र म अनुरोध गर्न चाहन्छु तपाईँलाई पनि, तपाईँ हाम्रो सहयोगले यी सानो नानीले जीवन पाउँछिन् भने सहयोग किन नगर्ने त? सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्, सक्नुहुन्न सेयर गरेर भए पनि सबैको माझमा पुर्याइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। नमस्कार, विभिन्न मिडिया हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे र हामीले आजको यो भिडियोमा तपाईँलाई निकै नै दुःखलाग्दो विषयवस्तुलाई जोड्न खोजिरहेका छौँ। हुन त तपाईँले अगाडिका भिडियोहरूमा पनि यो विषयवस्तु हेरिसक्नु भएको हुनसक्छ। खास गरी राप्ती नगरपालिका 1 चितवन बस्ने र हाल नारायणघाट बेलचोकमा बस्ने राजकुमार सूचीकार हुनुहुन्छ र उहाँको 3 वर्षकी छोरी कृष्णमाया सूचीकार, जो धेरै नै स्वास्थ्य समस्याबाट ग्रसित हुनुहुन्छ। खासमा समस्या नै के हो त्यो पत्ता लाग्न सकिरहेको छैन। उहाँले आँखा देख्नुहुन्न, उहाँको हात लुलो छ, धेरै समस्याहरू छन्। हामी यो विषयमा कुराकानी गर्दैछौँ र हामी माझमा यो प्रसङ्गलाई लिएर आउने चितवन पोष्टका पत्रकार तुलमान गुरुङज्यू पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, के देख्नुभयो र यो विषयलाई उहाँले आफ्नो पत्रिकामा राख्नुभयो र त्यो कारणले गर्दाखेरि आज यसरी धेरै मिडियाकर्मी यहाँ आइरहेका छौँ। र अर्को एउटा खुसीको कुरा पनि छ कि आज हामी उहाँलाई एउटा सहयोग रकम पनि हस्तान्तरण गर्दैछौँ। अस्ट्रेलियाबाट र नेपालबाट पनि धेरै सहयोग आएको छ उहाँलाई। म एकैछिन राजकुमार सूचीकार दाजुतर्फ नै अगाडि बढ्न चाहन्छु। दाजु, म हुन त धेरै कुराहरू तपाईँको बारेमा हामीलाई थाहा छ, तैपनि धेरै हुन सक्नुहुन्छ जसले पहिलोपटक तपाईँलाई हेर्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ होला। खासमा भनिदिनुहोस् न, नानुलाई के भएको हो?
अब पहिला त हिँड्ने बोल्ने बाबा भन्ने सबै गर्ने, मैले ठेला लिएर आउँदाखेरि मेरो बाबा भनेर मलाई टाढैदेखिबाट बोलाउँथे। अहिले आएर चाहिँ एक्कासी आएर न बोल्न सक्छ न हिँड्न सक्छ, जस्तो राख्थ्यो त्यस्तै हुन्छ। मैले कति ठाउँमा नारायणघाट पनि लगेर देखाएँ, काठमाडौँ पनि लगेर देखाएँ, कसैले पनि तेरो छोरीलाई यस्तो रोग लाग्यो भनेर कसैले पनि भन्दैनन्। खालि उनीहरूले के भन्छन्, एमआरआई गराऊ, त्यसपछि तपाईँको छोरीलाई के भयो हो बल्ल हामीले भन्छौँ। काठमाडौँ पनि लगेँ, तिलगङ्गा कान्ति बाल अस्पतालमा सबै लिएर गएँ। कसैले पनि मलाई चाहिँ तेरो छोरीलाई यस्तो भए उस्तो भए कसैले पनि भन्दैनन्। मैले यहाँ नारायणघाटमा पनि सबै ठाउँमा लगेर चेक गराएँ, आँखा हस्पिटलमा पनि चेक गराएँ, कसैले पनि यो भन्दैनन् के भयो कसो भयो। कतिले भन्छन् तेरो छोरी बाँच्न नि सक्छ, कतिले भन्छन् मर्न नि सक्छ। मैले भने मर्ला बाँच्ला, तर आमाले पनि त्यस्तो गरेर गई, मै हुन्थेन भनेदेखि आएर मेरो छोरी यो काम काखमा हुन्थेन जस्तो लाग्छ।
जस्तो पहिले सानैदेखि नै यस्तै हो कि पछि कसरी भयो यस्तो चाहिँ?
पछि आएर यस्तो भएको। अहिले कसरी भयो, आमाले लिएर गई, माइत लिएर गई, माइत लिएर गएपछि खानै दिइनँ। अनि खाना एक त मेरो छोरीलाई पहिल्यैदेखि अलिकति कमजोरी नै थियो, त्यति राम्रोसित बोल्दिनँ बहन्थिनँ, केही पनि गर्थिनँ। अनि माइत लिएर गइसकेपछि एक त पाल्पा ठाउँ चिसो, अनि एक त खान पाइनँ, अनि त्यसले गर्दाखेरि न यसले लाउन पाइनँ न खान पाइँ, केही पनि गर्न पाइनँ। त्यत्तिकै आमाले त्यत्तिकै छोडिदिए। कोही फेसबुकमा लभ परेछ, अनि फेसबुकमा लभ पर्दा पर्दा नम्बर अहिले पनि छ मसित, तर म बोल्दा पनि बोल्दिनँ, फोन पनि गर्दिनँ।
भनेको मतलब छोरी त्यो बेलामा आमासँग सँगै जाँदा चाहिँ ठिक थिए?
राम्रोसित थियो, 15 किलो जति थियो मेरो छोरी।
ए, भनेपछि त्यो बेलामा आँखा देख्थे,
आँखा देख्थे भन्दाखेरि देख्न देख्थे, ठिक्क देख्थे, त्यति राम्रोसित देख्ने थिइनँ। अहिले आएर चाहिँ केही पनि देख्दिनँ।
मतलब वेट पनि के थियो, कस्तो थियो?
मैले यहाँबाट पठाउँदाखेरि 15 किलो जति थिएँ, उता ल्याउँदाखेरि 5 किलो पनि थिएन मेरो छोरी। अनि त्यहाँबाट म बहिनी कहाँ लिएर गएँ, बहिनीकाहरूले पनि त्यस्तै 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 सुनाउनु भयो। अनि मलाई कति मान्छे, मैले नानघाटमा मैले चाहिँ सटरमा पनि माग्दै हिँडेँ, हजुर मलाई यस्तो भयो उस्तो भयो। कतिले भने होइन बिचरा दुःखै परेर माया होला, कतिले भने होइन एउटा पेसै बनाएर हिँड्ने मान्छे हो भने, कतिले के भने सिकिन सुन्जादी पसलले पनि मलाई होइन तपाईँलाई यस्तो दुःख पऱ्यो तपाईँको अहिले पनि हजुरहरूले मेरो विश्वास नगर्नुहोस्, गएर सोध्नुहोस् फलानु ठेलावालाको छोरी कस्तो थियो भनेर भन्दाखेरि उनीहरूले मेरो छोरी मैले बाटैमै ल्याउँदाखेरि बाबु यहाँ आउनुहोस् भनेर उनीहरूले मागेर मेरो छोरीलाई लिएर कति राम्रो छोरी गुडिया जस्तो भनेर उनीहरूले अहिले पनि भन्छन्। त्यसपछि उहाँहरूले भन्नुभयो तपाईँ सबभन्दा पहिले चितवन पोस्टमा जानुहोस् भन्नुभयो। चितवन पोस्टमा गएँ, चितवन पोस्टमा गएर पनि मैले सरसित कुरा राखेँ, अहिलेको जमानामा दुःखी गरिबलाई कसले सुन्छ र, तपाईँ यहाँ आउनुभयो ठिकै छ, तर तपाईँको कुरा कसैले पनि सुन्दैन भन्नुभयो। अनि मैले भने होइन सर, मेरो कुरा सुन्नुहोस् नसुन्नुहोस्, तर एकपालि चाहिँ हजुरले जसरी हुन्छ मेरो चितवन पोस्टमा फोटो खिचेर हुन्छ कि के गरेर हुन्छ कि मेरो छोरी र मेरो जीवन रक्षाको लागि चाहिँ गरिदिनुहोस् भन्नुभएपछि त्यसपछि उहाँलाई फोन गर्नुभयो, उहाँ आउनुभयो। मेरो लागि सबभन्दा ठुलो भगवान् भनेको उहाँ हो। त्यसपछि हजुरहरूले थाहा पाउनुभयो, हजुर आउनुभयो, हजुरहरू भनेको सबभन्दा ठुलो मेरो भगवान् हजुरहरू नै हुनुहुन्छ। त्यसपछि हजुरहरू आउनुभयो, त सबैलाई मैले नमस्कार गर्छु। मेरो छोरीको लागि चाहे 2 रुपियाँ लाग्यो, चाहे 1 रुपियाँ लाग्यो, जति पैसा लाग्यो, मलाई पैसा एक पैसा पनि चाहिँदैन, म ठेलै चलाएर खान्छु, तर मेरो छोरीले देख्न पाओस्, मेरो छोरीले संसार देख्न पाओस्, त्यतिमा म खुसी छु। मेरो भन्ने हुन्छ भने मेरो यो हड्डी फुत्किया यो हातमा घाउ, खुट्टामा घाउ छ, सबै छ, तर पनि मैले आफ्नो छोरीलाई छोडे होइन। मेरो छोरी राम्रो होस्, म भोलि मरौँ पर्सि मरौँ, मेरो छोरीले जीवन पाओस्, त्यति चाहन्छु मैले।
त्यही चाहनुहुन्छ तपाईँ?
मेरो छोरीले नयाँ जीवन पाओस्, त्यति हो मैले चाहेको।
आदरणीय दर्शकवृन्द, यो कुरा प्रस्तुत गर्दाखेरि तपाईँको मन पनि बगानिन सक्छ। म एकैछिन हामीले आज थोरै भए पनि नगद सहयोग पनि गर्दैछौँ। यो बिचमा मसँग जसले यो विषयलाई उहाँको पीडा बुझ्नुभयो र चितवन पोस्टबाट चाहिँ उहाँको कुरालाई चाहिँ छापिदिनु भयो, तुलमान गुरुङ सर हुनुहुन्छ। स्वागत गर्न चाहेँ मैले तपाईँलाई।
हजुर, धन्यवाद।
पहिलोपटक उहाँ आउनुभएको थियो चितवन पोस्टमा भन्नुभयो, कस्तो अवस्थामा देख्नुभयो र किन तपाईँले उहाँको यो स्टोरी चाहिँ लेख्नुपर्छ भनेर चाहिँ सोच्नुभयो त?
खासमा म प्रोग्रामको सिलसिलामा बाहिर थिएँ। बाहिर भन्नाले कृष्णपुरमा हाम्रो कार्यालय चाहिँ अहिले भरतपुर 10 नम्बर विद्युत प्राधिकरणको कार्यालय अगाडि सरेको छ। कार्यालय त्यहाँ थियो। मेरो कामले म कृष्णपुर पुगेको थिएँ, बुद्ध चोक। अनि त्यस्तै लगभग 3 बजेतिर दिपेन्द्र अधिकारीले फोन गर्नुभयो, हाम्रै कार्यालयको हाम्रै सहकर्मी साथी, उहाँले फोन गर्नुभयो। त्यसपछि म सिधै अफिसतिर हान्ने, पानी परिराखेको थियो। अनि अफिस पुग्दाखेरि उहाँ बच्चा लिएर बसिरहनु भएको रहेछ। अनि उहाँको के के समस्या रहेछ यसो लेखिदिनु पऱ्यो भनेर भन्नुभयो दिपेन्द्रजीले। त्यसपछि एकछिनमा चिया आइपुग्यो। चिया आएर बच्चालाई चिया बिस्कुट र दुध, उहाँले चिया खानुभयो दाइले, बच्चालाई चाहिँ चिया र बिस्कुट उहाँले खुवाइदिनु भयो। त्यस पछाडि मैले कुराकानी गरेँ। कुराकानी गर्दा उहाँ अहिले जति जुन अवस्थामा भक्कानिनु भयो त्यति बेला पनि उहाँ त्यसरी नै भक्कानिनु भयो है। अनि त्यो उहाँको त्यो आँसुको मूल्य, उहाँको त्यो आँसुलाई मैले हेर्नै सकिनँ, सहनै सकिनँ कि त्यस्तो खालको पीडा मलाई भयो। उहाँ नानीको बुवा हुनुहुन्छ, उहाँले जति पीडा भएको छ उहाँको कुरा सुनेर त्योभन्दा बढी पीडित चाहिँ मैले आफू भएको चाहिँ महसुस गरेँ। त्यसपछि मैले के भने उहाँलाई, अब ठिक छ दाइ, अब हामीले पनि बाटो देखाइदिने हो, तपाईँको लागि के गर्नुपर्छ समाचारको माध्यमबाट मैले गर्छु, त्यसैलाई फलोअप गरेर कसैले सहयोग गर्छ भने पनि तपाईँले खबर गरेर तपाईँको बच्चालाई उपचार गर्नलाई सहयोग पुग्नेछ। मैले व्यक्तिगत रूपमा आफ्नो गोजीबाट दुई चार पैसा निकालेर हजुरलाई दिन मैले नसकुँला, तैपनि समाचारको माध्यमबाट कसैले सहयोग गर्छ भने त्यसलाई हामी स्वागत गर्छौँ। निष्पक्ष रूपमा पारदर्शी ढङ्गले तपाईँको छोरीको उपचारमा हामी त्यो रकम खर्च गर्छौँ भने मैले त्यो आश्वासन दिएर म बिदा भएँ। म घर गएँ। मैले समाचार पनि घरै बसेर लेखेको। अनि त्यस पछाडि अस्ट्रेलियामा हुनुहुन्छ अहिले मुरली प्रसाद गजुरेल, खैरहनीको हुनुहुन्छ उहाँ समाजसेवी। अनि उहाँसँग पनि कुराकानी भयो। उहाँलाई मैले समाचारको लिङ्क पनि पठाइदिएँ। उहाँले समाचार के छ म हेर्छु भन्नुभयो। त्यसपछि उहाँलाई मैले लिङ्क पठाएपछि उहाँले सहयोगको लागि त्यहीँ वरिपरि हुनुभएका हाम्रै नेपाली दाजुभाइसँग उहाँले कुरा राख्नु भएको रहेछ। त्यस पछाडि केही दुई चारजना साथीहरूबाट केही रकम सङ्कलन गरेर उहाँले नेपाल पठाइदिनु भएको रहेछ। अहिले भर्खरै पर्सा पुगेर उहाँको घरमा पुगेर मैले त्यो रकम लिएर आएको छु। त्यो रकम चाहिँ अब एकछिन पछाडि उहाँलाई हस्तान्तरण गर्दैछौँ।
जस्तो केही समय अघि पछि हामी डक्टर कहाँ पनि जान्छौँ पनि भन्यौँ, हामीले खासमा के गर्दैछौँ, कहाँ जाँदैछौँ हामी?
हामीले अहिलेसम्म कुराकानी गरेको हाम्रो नेत्र गुरुङ हुनुहुन्छ यहाँ। उहाँले नारायणी सामुदायिक अस्पतालसँग चाहिँ उहाँले कुराकानी गरिरहनु भएको छ। अवस्था के हो, अब समस्या उहाँको भनाइअनुसार उहाँले धेरै ठाउँमा पुऱ्याउनु भयो, बच्चालाई धेरै ठाउँमा पुऱ्याउनु भयो, तर रोग के हो भन्ने कुरो पहिचान हुन नसक्दा, पत्ता लाग्न नसक्दाखेरि बच्चाले अहिलेसम्म उपचार पाउन सकेका छैन होइन। त्यो केले अड्क्यो भन्दा उहाँलाई उहाँको अभाव, उहाँलाई पैसाको अभावले गर्दाखेरि त्यो खालको समस्या खड्कियो। त्यसले गर्दाखेरि एमआरआई नै मुख्य कारण हो भने उहाँको भनाइअनुसार डाक्टरले एमआरआई नगरिकन रोग के हो भन्ने कुरो पत्ता लाग्दैन भन्ने खालको उहाँलाई भन्नुभएको रहेछ डाक्टरहरूले। त्यो अब एमआरआईकै कारणले उहाँको रोग पत्ता नलागेको हो भने एमआरआई गर्नको लागि अहिले पैसा सङ्कलन भएको छ होइन। त्यतिको लागि एमआरआई गर्नलाई मात्रै पुग्ने पैसा लगभग सङ्कलन भएको छ। त्यसले हामी एमआरआई मात्रै गरेर हेर्न सक्यौँ भने हामी डाक्टरसँग पनि भनसुन गरौँला। यस्तो अवस्थामा भएको बिरामीलाई अस्पतालले पनि वास्ता गरेन भने होइन, त्यसलाई के भन्ने अब?
त्यो एकदम कसैको स्वास्थ्य पैसासँग मात्र के तुलना हुन्छ त भन्ने प्रश्न चाहिँ पक्कै पनि तुलमानजीले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण कुरा पनि छ।
तैपनि हामी भनसुन गरौँला। अब हो हो।
एउटा हामी आफैको लागि पनि खुसीको कुरा छ र हामी नेत्र गुरुङजीलाई पनि धन्यवाद दिन्छौँ र हामी नगद एकचोटि हस्तान्तरण गर्छौँ यो, त्यसपछि हामी त्यता हस्पिटलतिर पनि लाग्छौँ। म एकैछिन नाम लिन चाहन्छु। मलाई हाम्रो अघि मुरली प्रसाद गजुरेल सर मार्फत हामीलाई सहयोग आएको थियो भन्ने कुरा चाहिँ तुलमानजीले जानकारी गराइसक्नु भएको छ। म जानकारी गराउन चाहन्छु कि उहाँसँग हामीसँग अहिलेसम्म सङ्कलित भएको टोटल रकम भन्छु, त्यसपछि कसरी कुन कुन शीर्षकमा कसरी सङ्कलन भयो भने म जानकारी गराउन चाहन्छु। अहिलेसम्म 21,625 रुपियाँ चाहिँ नगद सङ्कलन भएको छ र जसमा 19,120 चाहिँ मुरली प्रसाद गजुरेलजीले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ खैरेनीको बासिन्दा हुनुहुन्छ, तर अस्ट्रेलियामा बसेर चाहिँ यो सहयोग रकम जुटाइराख्नु भएको छ, अझै जुटाउँदै पनि हुनुहुन्छ, उहाँले मेसेज पनि गर्नुभएको छ। र खैरेनी नगरपालिका 7 मजुवै चितवन हाल अस्ट्रेलियाको डार्विन बसोबास गर्ने सेवकराज सुवेदी र उहाँको जीवनसङ्गिनी सुजता खतिवडा सुवेदीज्यूले चाहिँ नगद रु 12,000 अस्ट्रेलियन डलर चाहिँ $155 चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै खैरेनी नगरपालिका 10 जीवनपुर चितवन निवासी सन्तोष भट्टज्यूले चाहिँ 1,111, त्यस्तै गरी खैरेनी नगरपालिका 9 सिमलटाँडी निवासी सुस्मिता डलाकोटीज्यूले नगद रु 1,005 र 5,000 रुपियाँ चाहिँ खातामा डाइरेक्ट जम्मा भएको भन्ने चाहिँ मैले यो जानकारी पाएको छु। कालिका नगरपालिका 2 पदमपुर चितवनका सुबरराज दुलालज्यूले चाहिँ हाम्रो हजुर नजिकै उहाँको प्रभु बैङ्कमा हाम्रो सानो नानुको चाहिँ खाता छ, त्यो खातामा चाहिँ डाइरेक्ट जम्मा गरिसक्नु भएको छ र टोटलमा चाहिँ 19,120 रुपियाँ चाहिँ यो रकम हुन आउँछ। र हिजो मात्र हामीलाई सहयोग गर्नुभएको थियो ध्रुवराज लामिछाने 500 रुपियाँ, त्यसै गरी हाम्रो किरण सापकोटाजीले 500 रुपियाँ र चाहिँ सम्राट पाण्डेजीले 500 रुपियाँ सहयोग भएको थियो। 1500 हामीले हिजो नै दिइसकेका छौँ नगद रूपमा। र आज ममता पन्त जो रत्ननगर 10 निवासी हुनुहुन्छ 1005 रुपियाँ चाहिँ उहाँले पनि प्रदान गर्नुभएको छ। यो हिसाबले चाहिँ टोटल चाहिँ 21,625 हुन्छ। केही उहाँको हातमा गइसकेको छ, 5,000 रुपियाँ खातामा छ। र अहिले हामीसँग तुलमानजी कति छ?
15,125
15,125 रुपियाँ चाहिँ हामी अहिले हाम्रो राजकुमार सूचीकार दाजुलाई हस्तान्तरण गर्दैछौँ।
हेरौँ है।
एकचोटि एकदम हेरौँ, यो नगद रकम हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ र हामी चाहन्छौँ हामीले यो सानो नानुको उपचारका लागि जुन सहयोग हुनसक्छ हामी जुटाउने प्रयासमा छौँ। धेरै सहयोगी मनहरूले चाहिँ हेरी पनि राख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। हामी अनुरोध पनि गर्छौँ तपाईँले स्क्रिनमा उहाँको नम्बर अथवा विभिन्न मिडिया मार्फत सहयोग गर्नुको लागि त्यहाँ उहाँहरूको नम्बर पनि छ र तुलमानजीले दिँदै हुनुहुन्छ। हामी एकचोटि यो हस्तान्तरण गरौँ। दाइ हात अगाडि ल्याइदिनु होला र यो रकम लिइदिनु होला। यो छोरीको अनुहार हेरेर यो छोरीको स्वास्थ्यको लागि यति सहयोगी मनहरूले देश विदेशबाट चाहिँ यसरी सहयोग पठाइराख्नु भएको छ है त।
हजुर, सबैलाई धन्यवाद।
एकचोटि
यो रकम चाहिँ विदेशबाट नेपालमा रहनुभएका र विदेशमा रहनुभएका नेपाली दाजुभाइबाट सङ्कलित रकम हो। यसमा यहाँ अहिले तत्कालै 15,125 रुपियाँ छ। अनि
1500 हिजो नै क्यास लिइसक्नु भएको छ र 5000 रुपियाँ खातामा डिपोजिट छ 21,625।
1500 हिजो नै क्यास लिइसक्नु भएको रहेछ। तपाईँलाई अहिलेसम्म केही समय अगाडि मात्रै मलाई काठमाडौँबाट हाम्रै भरतपुर 9 हाकिमचोक निवासी भरत गैरे सर हुनुहुँदो रहेछ, उहाँले मेरो नम्बर पत्ता लगाएर मलाई फोन गर्नुभएको थियो। उहाँको चाहिँ भाइ जापानमा हुनुहुन्छ अरे, उहाँले चाहिँ उपचारको लागि 20,000 चाहिँ अहिले तत्काल म सहयोग गर्न सक्छु भन्ने खालको उहाँले आश्वासन दिनुभएको छ।
मैले नाम छुट्याएको छु यहाँनिर, अघि मलाई हाम्रो मुरली सरले पनि पठाउनु भएको थियो। बागलुङ नगरपालिका 10 कुपन्डोल हाल जापान बस्नुहुने सामाजिक व्यक्तित्व श्री प्रेम प्रसाद आचार्य ज्यूले चाहिँ 5100 सहयोग गर्ने निर्णय गर्नुभएको छ अरे। यो पनि चाँडै हाम्रो मुरली प्रसाद गजुरेल मार्फत नै आइपुग्छ है त।
हजुर, तपाईँलाई नमस्कार।
ल अब हजुरको नानीको छोरीको बैङ्क खाता मार्फत पनि केही रकमहरू त्यहाँ पनि जम्मा हुन्छ।
हजुर,
हामीसँग हातमै आएको पैसा हामी हजुरले ल्याएर दिन्छौँ अथवा उपचारमा हामी खर्च गरिदिन्छौँ, अथवा हामीले पनि हाम्रो हातमा आइपुगेको पैसा तपाईँको छोरीको बैङ्कको खातामा हामी हालिदिन सक्छौँ।
हुन्छ,
त्यो हामीसँग भएको चेक भाउचर हजुरलाई हामी उपलब्ध गराउँछौँ। यसलाई दुरुपयोग नगरिकन सही सदुपयोग गरेर बच्चाको उपचारमा खर्च गर्नुहोला, बच्चाको भविष्यलाई ख्याल गर्नुहोला।
अब यो रकम हामीले तपाईँलाई दिइसकेका छौँ, हाम्रो तुलमानजीले पनि भन्नुभएको छ। यो रकमको सही सदुपयोग तपाईँले पक्कै पनि गर्नुहुनेछ, हामीले यो विश्वास पनि लिएका छौँ।
गर्छु।
यो नानीको स्वास्थ्य लाभ भइसकेपछि फेरि हामी यसरी नै कुराकानी पनि गर्नेछौँ र हामी अब यहाँबाट जाँदैछौँ, त्यो कारणले गर्दा हामी अन्त्यतिर पनि छौँ। र अन्तमा जसले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूलाई कसरी तपाईँ धन्यवाद दिनुहुन्छ?
जसले सहयोग गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो छोरी जस्तै अरू पनि कोही पनि होलान् चेलीबेटीहरू, उहाँलाई पनि सहयोग गरिदिनु भएन भनेर आज संसारमा जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सबभन्दा ठुलो अझै पनि म पत्रकार चितवन पोस्टलाई नै धन्यवाद दिन्छु। र चितवन पोस्ट मार्फतै हजुरहरूले सुन्नुभयो, बुझिदिनु भयो, आज मेरो छोरीको कस्तो स्थिति छ के भनेर आएर बुझिदिनु भयो। सबभन्दा ठुलो तपाईँहरूलाई धन्यवाद होइन। त्यसपछि चाहिँ म एउटा ठेला चलाएर खाने मान्छेले मेरो छोरीको लागि यत्रो रकम जुटाउन सकेको थिइनँ अहिलेसम्म। मैले मेरो छोरीलाई खालि लाउन दिन सकेको थिएँ, खाना दिन सकेको थिएँ। यसले चाहिँ यसको के छ कसो छ भनेर मैले केही पनि बुझ्न सकेको थिइनँ। मैले चाहिँ आज चितवन पोस्टमा गएर उहाँले भन्नुभयो, श्री कृष्ण सुनचाँदी पसलले त्यहाँ गएर बुझ्नु तपाईँको छोरीको के हो कसो हो, पहिले दिनुभयो।
र त्यो सुझाव चाहिँ आज चाहिँ सही परिणत पनि भएको छ र आशा गरौँ कि तपाईँले यो रकम नानुको उपचारको लागि सहयोग गर्नुहुनेछ। अब हामी छुट्याउँदैछौँ, हामी हस्पिटल पनि जाँदैछौँ। तुलमानजी, अन्तमा तपाईँले पनि सम्पूर्ण अब तपाईँ मार्फत नै यो यसरी सार्वजनिक भइसकेपछि यो सहयोग पनि जुटिरहेको छ, धेरै मिडिया मार्फत चाहिँ तपाईँले पनि अनुरोध गरिदिनुहोस् कि यो सहयोगको लागि चाहिँ।
एकदमै मान्छेले पछिल्लो समय विलासिताका सवारी साधनदेखि लिएर विलासिताका वस्तुहरू बढी प्रयोग गर्ने, बढी रङ्गमञ्च रङ्ग रमाइलो गर्ने। हामी मानौँ न तपाईँको गाडी भाडामा हामी कसैले 5 रुपियाँ बढी लियो भने हामी त्यहाँ किचकिच गर्छौँ होइन, किन बढी लिइस् भनेर हामी किचकिच गर्छौँ। तर आफ्नो लागि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन हामीले कति खर्च गरिरहेका हुन्छौँ, कति पैसा कति धन सम्पत्ति उडाइरहेका हुन्छौँ। त्यसलाई अलिकति कटौती गरेर अथवा त्यसलाई अलिकति कम खर्च गरेर यस्तो नानी जस्तै अरू पनि होलान् होइन, यस्तो अवस्थामा भएका सबैले आफ्नो इच्छाअनुसार आफू भोकै बसेर त कसैले सहयोग गर्न सकिँदैन होइन, आफू अगाएर बाँकी रहेको केही त्यस्तो छ भने अब सहयोग गरिदिनु होला, त्यो नै पुण्य काम हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद तपाईँलाई पनि। र अब हामी अस्पतालतर्फ पनि लाग्दैछौँ, यो सानो नानीलाई लिएर उहाँ बुवासँगै बाँकी प्रस्तुति हामी जोड्दै जानेछौँ। यतिखेर हामी नारायणी सामुदायिक अस्पताल भरतपुरमा आइपुगेका छौँ र हामीसँग यतिखेर डाक्टर बालरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर निश्चल मास्के। हामी यो सानो नानुको विषयमा उहाँले केही बेर अगाडि उहाँलाई हेरि पनि सक्नु भएको छ र खासमा के समस्या हो यो विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
नमस्कार।
हाम्रो यो सानो नानुलाई अघि तपाईँले नर्मली चेक गरिसक्नु भएको छ, अझ धेरै कुराहरू त रिपोर्ट आइसकेपछि थाहा होला। नर्मली हेर्दाखेरि के हो अवस्था डाक्टर साहब, अलिक बुझ्ने भाषामा भनिदिनुहोस्।
हजुर, अब जुन यो नानुको समस्या छ यसलाई चाहिँ हाम्रो मेडिकल भाषामा न्युरो डिजेनेरेटिभ डिसअर्डर भनेर भन्छौँ। न्युरो डिजेनेरेटिभ डिसअर्डर भनेको तपाईँ हाम्रो ब्रेनको फङ्सनहरू हुन्छ बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ घट्दै जाने, ब्रेनको फङ्सन पहिलाको भन्दा बिस्तारै बिस्तारै कम हुँदै जाने। अब हाम्रो ब्रेनको धेरै कामहरू हुन्छ, तपाईँको हेराइदेखि लिएर सुनाइ होइन, तपाईँको बोल्ने, तपाईँको बुझ्ने होइन, त्यसपछि हिँड्ने, दौडिने, यावत सबै कुरा जुन हायर फङ्सनहरू भन्छौँ हाम्रो, जसलाई सम्पूर्णलाई ब्रेनले कन्ट्रोल गरेको हुन्छ, बिस्तारै त्यो चाहिँ घट्दै घट्दै जान्छ। यसलाई यसरी सामान्य भाषामा भन्दाखेरि यसलाई हामीले न्युरो डिजेनेरेटिभ डिसअर्डर भनेर भन्छौँ।
यो जस्तो जेनेटिक असर मात्र हो कि अन्य कारणले पनि यस्तो समस्या देखिन्छ डाक्टर साहब?
अब यो न्युरो डिजेनेरेटिभ डिसअर्डर भनेको चाहिँ एउटा आफैमा डिजिज होइन, यो एउटा डिजिजको समूह हो है। डिजिजको समूहलाई हामीले न्युरो डिजेनेरेटिभ डिसअर्डर भनेर भन्छौँ। अब यसको भित्रपट्टि धेरै सब टाइप्सहरू हुन्छन्, धेरै प्रकारहरू हुन्छन्। कम्तीमा पनि 30 देखि 40वटा डिजिजहरूको एउटा समूहलाई चाहिँ हामीले न्युरो डिजेनेरेटिभ डिसअर्डरहरू भन्छौँ। त्यही भएर यो चाहिँ आफैमा डिजिज होइन, एउटा डिजिजको समूह हो। अब यो धेरै जसो चाहिँ लगभग तपाईँको 90% जस्तो केसहरू चाहिँ लगभग 100 भनिदिउँ, धेरै धेरै जसो चाहिँ हाम्रो जेनेटिकै हुन्छ नि। भनेको उसको चाहिँ जन्मजात रूपमा नै उसको हाम्रो जुन शरीरमा चाहिने जुन दिमागको फङ्सनको लागि चाहिने जुन केमिकलहरू हुन्छ, हर्मोनहरू हुन्छ होइन, अब त्यसको त्यो बनाउनको लागि चाहिँ तपाईँको त्यो बन्ने क्रममा जुन जेनेटिक डिफेक्टहरू भएर वंशाणुगत चाहिँ खोटहरू भएर चाहिँ यसरी यो चाहिँ हुने गर्छ।
जस्तो लगभग 3 वर्ष, भदौमा 3 वर्ष पनि पुग्दैछ भन्दै हुनुहुन्छ दाइले, 2 वर्षसम्म लगभग ठिकै थियो, अहिले चाहिँ यो समस्या देखियो जेनेटिक भनिराख्दाखेरि अथवा यो के पछि देखिने हो डाक्टर साहब?
हजुर, यसको बाई डेफिनेसन वाइजै यसको त्यही हो। बाई डेफिनेसन वाइज के हुन्छ, बच्चाको छिटोमा 2 वर्ष नत्र ढिलोमा 5 वर्ष। यो जुन समूहको डिजिज छ 2 वर्षभन्दा अगाडि यो देखिँदैन। अब 2 वर्षदेखि 5 वर्षको बिचमा चाहिँ यसको लक्षणहरू देखिन थाल्छ। नत्र यो लक्षण देखिनुभन्दा अगाडि चाहिँ बच्चाको डेभलपमेन्ट, ब्रेन डेभलपमेन्ट होइन, तपाईँको शरीरको डेभलपमेन्ट चाहिँ नर्मली हुन्छ। अब के कारणले हो त्यो चाहिँ अब ठ्याक्कै।
जस्तो यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गरिन्छ डक्टरी भाषामा चाहिँ, कसरी प्रक्रिया अपनाइन्छ?
हजुर हजुर, अब हामीले भनेको यसमा चाहिँ धेरै जसो अब यो हाम्रो जेनेटिक डिजिज भएको कारणले गर्दाखेरि यसको डेफिनेटिभ औषधिहरू चाहिँ हुँदैन है। अब कुनै कुनै डिजिजहरूको एउटा सिम्टम्स कन्ट्रोल गर्ने औषधिहरू हुन्छ, जुन डिजिजको प्रोग्रेसन हुन्छ, जुन डिजिज बढ्दै जाने हुन्छ, त्यो रेटलाई चाहिँ घटाउन सकिन्छ। जस्तै कुनै कुनै औषधिहरू दिएर कुनै कुनै डिजिजहरूमा चाहिँ त्यसको जुन डिजिजको प्रोग्रेसन चाहिँ हामीले रेट चाहिँ कम गर्न सकिन्छ। तर डेफिनेटली तपाईँको डेफिनेटिभ ट्रिटमेन्ट भन्ने चाहिँ हुँदैन यसको। अब कि त अब कुनै कुनै डिजिजहरूको फेरि तपाईँको अहिले अब हाम्रो स्वास्थ्य क्षेत्रमा अनि धेरै प्रविधिले फड्को मारिसकेको छ। अब हाम्रोमा त बोन म्यारो ट्रान्सप्लान्टेसन भन्छौँ आजकल, जिन थेरापी भन्छौँ होइन। अब विदेशतिर त तपाईँको जिनै चेन्ज गर्नु सकिन्छ, जुन जिनको डिफेक्ट हो त्यो नै चेन्ज गरेर पनि तपाईँको उपचार गर्न सकिन्छ होइन। बोन म्यारो ट्रान्सप्लान्ट, जिन थेरापीहरू भन्छौँ त्यसलाई होइन। अब त्यो चाहिँ कुनै कुनै डिजिजहरूमा सम्भव हुन्छ। अब विदेशमा पनि गर्छन्, त्यो थेरापीहरू गर्छन्, तर हाम्रो लेभलमा हामी जस्तो अल्पविकसित देशहरूमा जहाँ हामी सीमित स्रोत र साधनले हामीले चाहिँ बिरामीको उपचार गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ त्यो हाम्रो कल्पनाभन्दा बाहिरकै कुरा भने पनि हुन्छ। अब अहिलेको
जसो उपचार गरिराख्दाखेरि अब एमआरआई पछि मात्र थाहा हुने हो सम्पूर्ण कुराहरू।
हजुर, अहिले मैले अब सर रिपोर्टहरू हेरेँ मैले नानुको, पहिलाको सामान्य ब्लड रिपोर्टहरू, युरिन रिपोर्टहरू, अनि त्यसपछि सिटी स्क्यान पनि हेरियो होइन। अब अरू सबै लगभग लगभग नर्मलै छ। अब मेन कुरा यसमा चाहिँ दिमागको दुईवटा भागहरू हुन्छ हाम्रो, एउटा दिमागको बाहिरी सतह हुन्छ, बाहिरी पत्र हुन्छ, एउटा भित्री पत्र हुन्छ। बाहिरी तत्त्वलाई हामी ग्रे म्याटर भन्छौँ, त्यसपछि भित्री तहलाई हामी व्हाइट म्याटर भन्छौँ। त्यसपछि अब एमआरआई गरेपछि त्यो क्लियर हुन्छ, तपाईँको बाहिरी पत्रको समस्या हो कि तपाईँको भित्री पत्रको समस्या हो थाहा हुन्छ। अनि हजुर, बाहिरको ग्रे भन्नुभयो, भित्रको चाहिँ व्हाइट म्याटर भयो। अब त्यसबाट कहिलेकाहीँ एमआरआईमा पनि स्पेसिफिक फाइन्डिङ्स देखियो भने चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ एमआरआईबाट पनि हामीले डायग्नोसिस बनाउन सक्छौँ।
जसो अब अझै बढ्दै जाने नै हुन्छ कि डाक्टर साहब, यो उपचारपछि कन्ट्रोल पनि हुन्छ कि अलिकति कम हुन्छ कि के छ यसको?
हजुर, अब यस्तो छ, अब यो भनेको एकदमै रेयर हो, यो लाखौँमा करोडौँमा देखिने समस्या हो। मैले पनि अब यो मेडिकल फिल्डमा आएको लगभग 2008बाट भनौँ न, मैले एमबिबिएस पास गरेको लगभग 10 वर्ष भयो। एक दशकको अवधिमा मैले एउटा मात्र केस देखाएको छु, एउटा मात्र। मैले टिचिङमा मेरो ट्रेनिङ पोस्ट एमडी ट्रेनिङमा चाहिँ एउटा केस मात्र थियो।
भनेपछि लाखौँ करोडौँमा हुने केस चाहिँ यो नानुमा छ भन्नुभयो डाक्टर साहबले।
लाखौँ, हजुर हजुर हजुर, लाखौँ लाखौँमा एकदमै बिरलै चिज हो।
हजुर, अब यसलाई
मैले पनि हामीले लिट्रेचरबाट हेरेरै, जुन मेडिकल लिट्रेचरहरू छ त्यसबाट हामीले पनि पढेरै हेरेरै हामीले पनि यसको थप उपचार गर्नुपर्ने हुन्छ, किनभने हामीलाई पनि यसमा अनुभव कम छ होइन। अब कि त यस्तै अब विदेशमा त तपाईँको यस्तै डिजिजहरू ट्रिटमेन्ट गर्ने छुट्टै सेन्टरै हुन्छ होइन। त्यही भएर हाम्रो पनि अलिकति अनुभवको कमी पनि हामीले स्वीकार्नुपर्छ।
जस्तो के के लक्षणहरू देख्नुभयो डाक्टर साहब हजुरले चेक गरिराख्दाखेरि के के छ उसमा चाहिँ अहिले?
उसको त्यही हो, उसको सम्पूर्ण ब्रेनले कन्ट्रोल गर्ने सबै शरीरको फङ्सन चाहिँ बिस्तारै बिस्तारै ह्रास आउँदै जान्छ। जस्तै सुन्न कम हुन्छ होइन, आँखा तपाईँको कान के अरे आँखाले देख्न कम हुन्छ, कानले सुन्न कम हुन्छ होइन, उसले चाहिँ बोली कम्ती हुँदै जान्छ, उसले उसको बुझ्ने क्षमता हुन्छ त्यो कम हुँदै जान्छ। अब शरीर हात खुट्टाहरू चाहिँ तपाईँको बिस्तारै लुलो हुँदै जान्छ, त्यसपछि हिँड्न सक्दैन होइन। त अब लास्टमा गएर बेड रिटर्नै हुन्छ, हात खुट्टा चलाउन नसक्ने होइन। अब कहिलेकाहीँ निल्न गाह्रो हुने, बिस्तारै बिस्तारै त्यो समस्याहरू आउँदै गर्छ।
अब उपचारपछि केही सुधार आउला डाक्टर साहब, के आशा गर्न सकिन्छ?
अब हेरौँ, अब पहिला एमआरआई, हामी एमआरआई गर्छौँ। अब एमआरआई एउटा एमआरआई गरेर अनि त्यसपछि एमआरआईबाट एउटा प्रोभिजनल डायग्नोसिस भन्छौँ हामी, प्रोभिजनल डायग्नोसिस दिन्छौँ। त्यसपछि स्पेसिफिक डायग्नोसिस गर्नलाई थप जाँचहरू गर्नुपर्ने हुन्छ।
हस् डाक्टर साहब, अब मैले धेरै कुराहरू हजुरसँग सोधिसकेको छु, एकदमै रेयर केसको कुरा आयो, त्यो भएको कारणले गर्दा हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नारायणी सामुदायिक अस्पताल भरतपुरका बालरोग विशेषज्ञ डाक्टर निश्चल मास्के ज्यूसँग र उहाँको बारेमा धेरै कुराहरू त हामीले थाहा पाइसकेका छौँ उहाँमार्फत नै। र कृष्णमाया सूचीकार जो सानो नानो 3 वर्षको निकै रेयर केस को एउटा समस्या छ भनेर चाहिँ डाक्टर साहबले भनिसक्नु भएको छ। यो विषयवस्तुको फलोअपमा हामी रहि नै राखेका छौँ, यही नै भन्न चाहन्छु र आगामी श्रृङ्खलाहरूमा पनि उहाँको अझ धेरैभन्दा धेरै पाटाहरूलाई हामी तपाईँको माझमा लिएर आउने नै छौँ।